ठ्याक्कै 1:30मा राखौँ त ल।
ल, एक पक्षलाई जानकारी भएको, अब अर्को पक्षलाई जानकारी गराउनु त भयो नि, होइन मेयर साहब?
मेयर साहब, म एउटा सानो कुरा मात्रै राखेँ मेयर साहब,
1:30मा ल, 1:30मा ल। ल यो
1:30मा सर।
एउटा यो मेयर साहब, यो मेयर साहब, मेयर साहब, एउटा अन्तिम कुरो मैले राखेँ हजुर, अनुमति पाऊँ।
कानुन शाखामा दिनु यो। के यो तपाईँहरूलाई पनि दिन्छु ल, कानुन शाखामा दिनु त। भन्नु न।
के भने हामीले यो निवेदन किन दिएको भने हाम्रो पासबुकको केही अर्थ भएन, हाम्रो भोलि त्यो कोल्याप्स भएर जाने स्थिति देखियो, सबभन्दा डरलाग्दो स्थिति त्यो हो।
भोलि 1:30मा ल।
त्यसले गर्दा हाम्रो पासबुकको संरक्षण गर्ने कसरी गर्ने त भन्दाखेरि कहीँ उपाय केही देखेन।
हाम्रो ग्यारेन्टी।
त्यसकारण अब हामी कुनै पनि मुद्दामा जानुपर्छ छानबिन गरेर, चाहे ठगीमा छ, चाहे सिबिआई छ, चाहे छ, त्यसको निम्ति एउटा निकासी दिने कार्य चाहिँ मेयर साहबबाट भइदिनु पर्यो। हामी जान्छौँ भोलि, किनभने त्यति नगरिकन भोलि हाम्रो त्यो पासबुकको हैसियत र वैधानिकता भन्ने कुरो हुँदैन। हामीलाई खालि त्यतिलाई आएको हजुर।
ठगीको लागि त तपाईँहरूको मुद्दा त लागिरहेछ त। एकछिन तपाईँहरू तल त्यो मैले कानुन उसलाई लेखिदिएको छु कि तोक लगाइदिएको छु, उसले मलाई लेखेर दिन्छ र त्यो सल्लाहसहित होइन भोलि उहाँहरूसँग त्यो अर्को टिमसँग 1:30मा है, 1:30मा उहाँले भनिहाल्नुहुन्छ।
त्यसो गर्नु, हजुरहरूलाई त आज जानकारी भयो, भोलिको अरू होइन सर।
अनि स्टेक होल्डरसँगै कुरा गर्नु न ल है त।
1:30 बजे।
1:30 बजी है। हस् हस्, thank you. ल ल हजुर, शुभ दिन। ल।
आएका छौँ हामीहरूले
हिजो एक समूह थियो, आज अर्को ठाउँ, भोलि अर्को आउँछ होला।
हजुर धेरै छ, हामी चाहिँ एकदम कतै पनि होइन हजुर। ठिक छ।
ओके।
अब यो हाम्रो अनुरोध चाहिँ के भने मेयर साहबको सुरुको दिनको पनि हाम्रो जजल्को छ, म जहिले पनि पीडितहरूको पक्षमा हुन्छु रहन्छु भन्ने कुरा।
हो
र अब हामी पीडितहरू फुटबल भयौँ हजुर, घरि यसले बल हान्छ उता पुऱ्याउँछ, अर्कोले हान्छ उता पुऱ्याउँछ, घरि कसले चलाउँछ उता चलाएर पनि हिँड्यौँ है, सबै गरेर गरेर तर कतैबाट हाम्रो उद्धार हुने कामहरू देखिएन। त्यसले गर्दा अहिलेको स्थितिमा के गर्ने त भन्दाखेरि हामी एउटा कानुनी बाटोबाट जानुपर्नेलाई एउटा आधारहरू चाहियो। त्यसको निम्ति हजुरलाई चाहिँ हजुरबाट एउटा त्यो एउटा सहयोग भयो भने हामी त्यो बाटोमा पनि हिँड्न तयार हुन्छौँ भनेर एउटा निवेदन लिएर आएको छौँ।
हो,
त्यो निवेदन हाम्रो पढेर सुनाइदिनु हुन म हाम्रो श्याम भक्त श्रेष्ठज्यूलाई अनुरोध गर्छु।
ठिक, सुनाइदिनुहोस् हजुर, सुनाइदिनुहोस् हजुर।
नमस्ते मेयर साहब, यहाँ एउटा सानो निवेदन छोटो। प्रमुखज्यू, धरान उपमहानगरपालिका कार्यालय, धरान उपमहानगरपालिका, विषय सङ्कटग्रस्त तथा कारवाही सिफारिस गरी पाऊँ। महोदय, धरानमा विगत लामो समयदेखि सञ्चालित बराह बचत तथा ऋण सहकारी संस्थाले विगत 2078 सालदेखि बचतकर्ताहरूले बचत गरेको रकम विभिन्न बहाना बनाई फिर्ता नगरेको अवस्थामा हाल सो संस्थाको सम्पत्ति पनि प्राइम ब्याङ्कले लिलाम गरेको गरी अर्को कम्पनीले लिलाम सहकार गरिसकेको अवस्थामा 18,000 जनताले बचत गरेको रकम पूर्ण रूपमा जोखिममा परेकोले सो संस्थालाई सङ्कटग्रस्त घोषणा गरी सञ्चालक, कर्मचारी, पूर्व सञ्चालकको एका घर परिवारको सम्पत्ति समेत छानबिन हुने गरी कारबाहीको लागि सिफारिस गरिदिन हुन अनुरोध गर्दछौँ भनेर एउटा सानो निवेदन छ सर। यहाँ हामी सबै निवेदनकर्ताहरूको सिग्नेचर पनि छ। यो
हुन्छ हजुर, हस्। ल यता आउनुहोस् त है तपाईँ यहाँनिर।
निवेदन छोटो छ,
ल हस्,
निवेदन छोटो लेखेको छ निवेदन।
ठिक छ, धेरै लामो लेख्नु पनि पर्दैन। हुन्छ, हस्, बस्नु हजुर। 25 जनाको हस्ताक्षरसहित
अहिले हामी अगुवाहरू मात्रै आएको हजुर।
आउनुभएको छ यहाँहरू। अब यो धेरै लामो समयदेखि चलिरहेछ। मुद्दा पनि एउटा लगाएको छ नि तपाईँहरूकै शाखा समितिले होला,
एउटा होइन, हामी
होइन, मुद्दा त राष्ट्रिय महासङ्घ के
होइन?
के हो त्यो, के
होइन,
भन्ने छ
महासङ्घ के भन्ने
ठिक छ, मुद्दा त जसले लाउँदा पनि हुन्छ। के अरे मुद्दा पनि एउटा छ। अब त्यो मुद्दा पनि छ होइन, हिजो मात्रै आउनु भएको छ यो एउटा
त्यो सरलाई ब्लास्ट पनि थियो नि, सरलाई ब्लास्ट एउटा ब्लास्टमा पनि एउटा निस्किएको छ उहाँकै बारेमा।
तपाईँले।
अब सुरुमा चाहिँ कम्पनी सहकार गर्ने, लिलाम सहकार पीडितहरूको पैसा दायित्व फिर्ता गर्ने भनेर चाहिँ पहिला समन्वय समितिहरूले पनि उहाँलाई स्वागत गरेको अवस्थामा पछि इन्टरभ्यू दिँदा चाहिँ म दायित्व लिँदिनँ भन्ने चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको रहेछ, पत्रिकामा त्यो पुरै निस्किएको छ।
अनि यो
त्यसले गर्दा पनि अलिकति पीडितहरूलाई चाहिँ त्रास
ए
के हो, सब इन्टरभ्यू लिएको छ यिनीहरूले।
भयो क्या,
ए ए ल बस्नु हजुर।
अनि पीडितलाई पनि अलिकति त्रास भयो। उनीहरूले अब दायित्व मानबहादुरले गरेको रकमको चाहिँ दायित्व नलिने भनेपछि त पीडितहरू त्रास भयो। अनि उसले चाहिँ उल्टा उसको कम्पनीमा फेरि सेयर सदस्य बन्नुपर्ने भनेर अहिले गरी लेखाएको छ। यो स्तुति रिटेल्स भन्ने कम्पनीले साकार गरेको रहेछ लिलाम चाहिँ। अनि उसले चाहिँ अब उसको मिनिमम 5,000बाट चाहिँ उसको कम्पनीमा चाहिँ सेयर सदस्य बन्नुपर्ने, त्यसपछि चाहिँ म अनि विचार गर्छु नाफाको चाहिँ, अनि नाफा भइहाल्यो भने चाहिँ अनि 33% चाहिँ म अनि दिँदै जान्छु भन्ने कुरा चाहिँ उसको छ क्या, व्यापार गरेर।
विष्णु।
पैसा राख्ने पीडितहरू एकापट्टि चलखेल गर्ने चाहिँ ज्यादा निस्क्यो।
ज्यादा निस्क्यो क्या।
एकदमै पीडितलाई कतिसम्म कहाँसम्म पुगेछ, पीडितलाई आफ्नो पीडा छँदैछ।
अलिकति म अलिकति के कुरा अनुरोध गरौँ मेयर साहब?
यो होइन, यो त्यही त हो, यो के अरे
एकदम अचम्म भयो।
के गर्ने हो यो तपाईँहरूको समूह थुप्रो छ कि एउटा एउटा पत्र लिएर आउँछ, अर्को अर्को लिएर आउँछ होइन।
होइन, तर यो
अनि मैले चाहिँ अब हेर्नुहोस् होइन, यो के अरे एउटै उ गरेर आउँदाखेरि त हुन्थ्यो होइन, तरै पनि अब कानुन के छ त्यो अनुसार त जानै पर्ने हुन्छ। कसले के भन्यो भन्ने कुरा भन्दा पनि होइन, अब यो खालको ठगी के के जातिमा त कानुन मुताबिकै जानु चाहिँ पर्ने हुन्छ, मेरो मान्यता त्यही रहन्छ।
मेयर साहब,
सङ्कटग्रस्त घोषणा गर्ने भनेर मैले कार्यपालिकामा लान्छु, ताली नै बजाउँदैन क्या। ताली नबजाएको भनेपछि त्यो अनुमोदन नभएको भन्ने बुझ्नु। मैले पत्र त माथि पठाएकै हो, के अरे उसमा विभागीय मन्त्रालयमै पठाइदिएको छु, के अरे भूमि तपाईँको चाहिँ सुधार तथा गरिबी निवारण के के भन्छ नि, सहकारी तथा गरिबी निवारण।
अनि अब फेरि अहिले यो बरा सरकारले चाहिँ तपाईँको बराले चाहिँ कम्पनी नै खारेजीको प्रक्रियामा जाँदैछ क्या। अनि कम्पनी खारेजीको प्रक्रियामा गइसकेपछि अनि हामीले कसलाई चाहिँ पक्रिने भन्ने भयो क्या फेरि।
अनि यस्तो छ, अब यो हाम्रो चाहिँ यस्तो छ है, अब यो कम्पनीसँग चाहिँ हामी सरोकार राख्दैनौँ, हाम्रो क्षेत्राधिकार होइन, हामी भनेको सहकारी मात्रै हो हेर्ने, सहकारीको कुरा मात्रै गर्ने हो हामीले चाहिँ क्या, किनभने त्यो कम्पनी चाहिँ हाम्रो उसभित्र पर्दैन, हाम्रो त्यो अधिकार दिएको छैन, क्षेत्राधिकार पर्दैन।
त्यो त एउटा
र अनि त्यसले त्यो गोल्ड के अरे सुनको कम्पनी, यो सुनको पसल, यो चाहिँ नि जग्गा कारोबार, यो के के छ नि घर जग्गा कारोबार के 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 थुप्रो गरेको छ नि, ग्रोसरी किचन, यस्तो चाहिँ हाम्रो फेरि क्षेत्राधिकारमा पर्दैन होइन।
ठिक छ त्यो कुरा।
हामीले हेर्ने भनेको चाहिँ त्यही सहकारी मात्रै हो होइन। अनि सहकारीको कुरा हुन्छ भने त्यसमा चाहिँ मैले अब केही उत्तर दिनुपर्ने हुन्छ।
सहकारीको के भन्छ
मैले एउटा कुरा नि म के बिन्ती गर्न चाहेँ भने
यो हाम्रो पहिल्यैदेखि बिग्रेर गयो क्या यो चिज नि।
हो, त्यही त
सुरुमै बिग्रेर गयो।
यो चिज कसरी सुरुदेखि बिग्रियो
एकदम कसरी थियो।
सुरुमै कानुनी बाटो जानुपर्नेमा चलाउने बाटोपट्टि लागेर चाहिँ बिग्रेको हुनु चाहिँ।
भने हो त्यही हो, हामी चलाउने
मेयर साहबले पनि भन्नुहुन्थ्यो कानुनी बाटै जाउँ भन्नुहुन्थ्यो हुनु चाहिँ। अब यता चलाउनेहरू पनि धेरै निस्केर चाहिँ चलाउन त भन्ने भयो, सँगै थियो हामी पनि।
चलाउने के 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 भनेर धेरै धेरै समय त तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन, चलाउने भन्नेमै थियो।
अनि लास्टमा चाहिँ झन् पीडितलाई झन् पीडा दिँदै जान थालेछ नि, हामी त्यहाँबाट चाहिँ बाहिर निस्किएको हो
निस्क्यो त्यहाँबाट।
अनि पछि चाहिँ गएर तपाईँहरूको
क्या हामी चाहिँ। जब चाहिँ रियल इस्टेटमा गएर चाहिँ पैसा थप्नुपर्छ भनेपछि चाहिँ हामीले चाहिँ पीडितहरूलाई चाहिँ अब पीडा नदिने भनेपछि हामी निस्किएको हो क्या।
पछि चाहिँ गएर चाहिँ के भयो भने पछि चाहिँ गएर चाहिँ तपाईँहरूको त्यो समूह दुई भङ्गालो भयो क्या। त्यहाँदेखि चाहिँ हामीलाई झन् अप्ठ्यारो भयो। अब हिजो एउटा पत्र हामीलाई, हिजोको पत्र मैले बोधार्थ चाहिँ ल राख्नु है भनेर भनेको छु, केही लेखिदिएको छैन होइन।
अब कोही त्यो सीमित व्यक्तिहरूको स्वार्थ, जग्गा प्लटिङवालाको स्वार्थको लागि चाहिँ यो काम हुनु लागेपछि चाहिँ हामी त्यहाँबाट निस्किएका।
त्यसमा
अब उनीहरूले चाहिँ सस्तोमा लिएको जग्गा चाहिँ पीडितलाई फेरि थपेर महँगो दाममा उनीहरूले बेच्न थालेपछि हामीलाई चाहिँ यो चाहिँ मान्ने हुँदैन है भनेर चाहिँ हामीले त्यसो चाहिँ राजीनामा दिएर चाहिँ हामी निस्किएको हो क्या। हामीले पीडितलाई चाहिँ हामीले चाहिँ पीडितलाई चाहिँ राहत हुन्छ कि भनेर हामी सङ्घर्ष गर्दै गयौँ, तर उहाँहरूले चाहिँ पीडितलाई राहत चाहिँ होइन आहत चाहिँ दिने क्या, झन् झन् पीडा बनाउँदै जाने भएपछि हामीले चाहिँ राजीनामा
पीडितलाई झन् पीडित बनाउने काम चाहिँ ठिक छैन भनेर हामी निस्क्यौँ। पीडित मान्दा
उहाँहरूको चाहिँ एउटा इन्सेक्योर फिलिङ के छ भने नि, कुरा अब प्रसङ्गवत फेरि दोहोरिने भयो।
दिएर निस्किएको हो क्या हामी।
उहाँहरूलाई इन्सेक्योर फिलिङ चाहिँ केमा छ भने कारबाहीमा गइसकेपछि चाहिँ हामी पैसा पाउँछौँ त भन्ने प्रश्न छ। त्यसको उत्तर चाहिँ कसैले पनि दिन नसकेको कारण होइन, सरकारसँग पनि छैन होइन। यो प्रश्न हामीले विभागीय मन्त्रीज्यूलाई पनि, हाम्रो रञ्जिता म्यामलाई पनि सोध्यौँ, केही भन्नु भएन होइन। मन्त्रालयको सचिवलाई सोध्यौँ, पाउँछ त पैसा चाहिँ कारबाहीमा जाँदा भन्दाखेरि अब त्यो चाहिँ भन्न सकिँदैन भन्ने भइसकेपछि चाहिँ त्यसो भने यसलाई ऊ नै गरेर लैजाउँ न त भन्ने किसिमले चाहिँ जानुभयो क्या उहाँहरू।
त्यसरी
अब हामी सँगै गएको थियौँ माथि, देख्नुभयो होला नि त, म त जहाँ जान्छु पत्रकारसँगै हुन्छ, यहीँ पनि उहाँहरूले खिचिराख्नुहुन्छ, मतलब छैन मलाई, कुनै कुरा लुकाउनु छैन नि त होइन।
हो।
त्यसले गर्दा पारदर्शी छु र त्यो त तपाईँहरूले पनि सुन्नुभयो होला नि होइन। त्यो प्रश्न गर्यो नि त, हामीले पाउँछौँ त पैसा कारबाहीमा जाँदा भन्दाखेरि चाहिँ त्यसको चाहिँ ग्यारेन्टी छैन भन्नुभयो। विभागीय सचिवले त्यो भन्छ मन्त्रालयको, अनि विभागीय मन्त्रीले त्यसो भन्छ भने त अब ग्यारेन्टी त रहेनछ त भन्ने भयो क्या उहाँहरूलाई। अनि त्यसपछि चाहिँ उहाँहरूले अब कसरी जाने के जाने भनेर के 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 वेहरू खोजिराख्नु भएको छ। अब उहाँहरूको पनि ठुलै समूह आएको देख्छु। एक दिन तपाईँहरू सँगै बसेर चिया खानु न हौ, यो मेयर र वडा अध्यक्ष के अरे उपमेयर जस्तो भएन र, त्यो त पारा त त्यो,
त्यो पनि हुन्छ मेयर साहब। होइन मेयर साहब, मेयर साहब,
हामी चिया कहिले खाँदैनौँ अनि कुरा मिल्दैन, त्यसै तपाईँहरू चिया खानुहुन्न रहेछ, खानु न एक दिन हौ।
मेयर साहब, मेयर साहब, एउटा म सानो एउटा बिन्ती गरौँ के भने
त्यति चाहिँ कहिले चियापान नभएर होला बिग्रेको
होइन, हामी बस्छ
हो।
अब एउटा कुरो के
गुलियो चिया पनि टर्र तितो भएर भएर सकिएको हो कि हो न।
एउटा कुरा मेयर साहब, हाम्रो एउटा दृष्टिकोण के भने मेयर साहब, एउटा सिरियस कुरा म राख्न चाहेँ। के त भन्दा हामी न यताको भयौँ न उताको भयौँ, एक भएको सम्पत्ति बेच्दै गयो अघि, अब चलाउँछु भनेर हामी चलाउने भनेर हिँडेको। अब म एउटा बिन्ती गरेँ हजुर, हामीले 79/7/29मा हजुरकोमा एउटा निवेदन दियो, यसलाई सङ्कटग्रस्त घोषणा गरियोस् भनेर। त्यति बेला एक वर्ष धेरै भयो हजुर, त्यो हजुरले केन्द्रसँग सोध्ने भनेर तोक लाग्यो, त्यत्तिकै भयो त्यो एक है। दुसरा, त्यो पछि हामी 18 बुँदे सम्झौता गऱ्यौँ, चलाउँछौँ हामी भन्ने दृष्टिकोण राखेर 18 बुँदे सम्झौता गऱ्यौँ है, त्यो पनि भयो। त्यो पछि त्यसको दुईवटा कारण थियो हजुर हामी चलाउँछौँ भन्ने। एउटा लगेको ऋण, बराबर जुन इस्यु भएको छ ऋण, त्यो ऋणहरू उठाउने, र अर्को चलअचल सम्पत्ति कति त्यो खोजेर हामी चलाउन सक्छौँ, के पूर्ति पनि गर्दै जान्छौँ भनेर हामी त्यसरी लाग्यौँ। तर हामीले धेरै एक्सर्साइज गऱ्यौँ, त्यो सञ्चालकहरूले हामीले कहिले पनि ऋणको फेरिस्त हुने, अहिले पनि साथीहरू लाग्नु भएको छ, 36 करोडको उसमा 1.5 करोड मात्रै लिन्छ, अरू सबै उहाँहरूले उठाएर खाइसक्नु भएको छ। त्यो आधारहरू केही पनि भएन। त्यसपछि खाइसक्यो भने छ अहिले पनि अहिले जो कार्यरत हुनुहुन्छ ऋण समितिमा, अहिले सोद्धा हुन्छ हजुर, जो अहिले ऋण समितिमा भएर लाग्नुभएको साथीहरू छ उहाँहरू सोद्धा अहिले 36 करोडमा छैन भन्ने सुन्यो हामीले।
उठाएर खाइसक्नुभयो, उठाएर त कहाँ खानु त पाउँछ त।
एक दुसरा कुरो, पत्रिका ब्लास्टमा त्यो बिचरा निमुखा मान्छेहरूको नामहरू निस्किन्छ। 83 करोड सम्पत्तिमा 42 करोड त उनीहरूको छ, परिवारको छ, अरू 12-15 करोड पब्लिकको चाहिँ नाम निकाल्ने, उनीहरू चाहिँ नामै निकाल्नु पनि नसक्ने स्थिति भयो त्यो हाम्रो समितिको त्यहाँ। त्यसपछि पनि अर्को के आयो त भन्दा मेयर साहब, यो अहिले जुन यो ज्वेलरी भनेर यो लिलामीमा गयो माथिल्लो बारा, त्यो ज्वेलरी भनेको के त भन्दा त्यसलाई बराह सहकारीबाट 27 करोड रुपियाँ लिन दिएको छ। कोपिमिसमा छ हजुर, नगरपालिकामै कोपिमिसमा छ, हिसाबमा छ त्यो सञ्चालन गर्नलाई 27 करोड सहकारीबाट लगेको छ।
ज्वेलरी सञ्चालन गर्नलाई
त्यसमा त्यति बेलाको सञ्चालकले त्यो असुल गर्नु के काम गर्यो? अब यो त के भयो हजुर, अहिले पनि चलाउँछु भने अहिलेसम्म चलाउने पोजिसन केही पनि देखिँदैन, भएको बेच्दै तरफ खाँदै बसिरहेको छन्, त्यसमा छैन। अब त्यो माथि 5-5 हजार रुपियाँ उठाउने, ल
त्यो माथिल्लो के अरे माथिल्लो
5-5 हजार रुपियाँ उठाउने सहकारी चलाउने भनेर सेयर सदस्यमा सबैलाई उठाए, 13 लाख रुपियाँ उठाए। होइन, साहबहरूले स्थापना गरेको, साहबहरूले चलाउने हो, मर्नु दिनु हुँदैन, ल 1 करोड हुनेले 95,000 रुपियाँको दरले दिने भने त्यो किसिमले एउटा सेड्युल बनाएर पैसा उठाइयो। कति करोड उठाउने थियो? 60 लाख उठ्यो। अब त्यति बेला सञ्चालकहरू त के खुवाब थियो भने 5,000को दरले 18,000मा 10,000ले भने 8,000ले चाहिँ 5,000ले भन्छ 40-50 करोड त्यो रुपियाँ त्यसै आउँछ, त्यसै चल्छ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि त्यसलाई त्यो पनि यो गर्दाखेरि पनि पार लाग्ने स्थिति देखिएन त्यहाँ हजुर। यो खालि पब्लिकलाई मात्रै उ गर्ने, पब्लिकलाई मात्रै पैसा निकाल्ने, उहाँहरूले लिएको ऋणको पैसा चाहिँ उहाँहरू एक पैसा ननिकाल्ने, त्यसबाट के बुझ्यो भने उहाँहरू चलाउने पक्षमा हुनुहुन्न। अहिले पनि उहाँहरू एक पैसा निकाल्नु भएको छैन। अहिले पनि फेरि हो बास्केट फन्ड अरे, कनि के फन्ड अरे, अझै पनि 5,000 रुपियाँ अरे के भन्छ, अझै पनि हामीसँगै निक्लिँदैन, अझै पनि पब्लिकसँगै लिने।
ए भक्तिजी यहाँ तल आउनु त एकछिन।
अघि फोन गरेको थिएँ, आउँछु।